नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि धेरै दिन पछाडिको भेटघाटपछि तपाईसँग म आइसकेकी छु र धेरैभन्दा धेरै दर्शकहरूले हेरेर साथ दिनुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै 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 नै स्वागत गर्न चाहन्छु। देश अनि विदेशबाट हेरेर बस्नुभएका आदरणीय मेरा प्रियजनहरू, मित्रजनहरू, मेरा आफन्तजनहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हेरेर साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। सबभन्दा ठुलो कुरा विश्वास हो। यतिका वर्षौं वर्षसम्म विश्वास गरेर विश्वासलाई तोडिदिनु भएको छैन, त्यही नै धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरैजनाले अगाडिको भिडियोमा माताजी तपाईँ धेरै नै दुब्लाउनु भएछ, एकदमै गाह्रो भएछ भन्ने खालको कमेन्टहरू गर्नुभयो र म प्राय टिकटकमा आउँछु, 3-4 घन्टा ननस्टप बोल्छु, खाएको हुँदैन, 2-4 दिनमा एकचोटि खाना खाने कि 15 दिनमा एकचोटि खाना खाने जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको हो। त्यस्तो कमजोरी यताउति केही पनि छैन, दिनभरि मान्छे हेर्नुपर्छ। अब खाँदा सबै थोक छ, बरु बिग्रिएर जान्छ होइन, अब खान भ्याइँदैन, पानी पनि खानु भ्याएको छैन आज त भन्नुहुन्छ नि, तताएको पानी 10चोटि तताउँदै सेलाउँदै तताउँदै सेलाउँदै भएको छ। चिसोको कुरा गर्नुहुन्छ भने असाध्यै धेरै चिसो छ, असाध्यै धेरै चिसो छ दर्शकबिन। त्यो चिसोले गर्दाखेरि कठङ्ग्रिनो जाडो छ। तर म तलै बसेर अहिले यहाँ चाहिँ काम गरिरहेको हुनाले चाहिँ म तलै यसो भिडियो पोस्ट गरिहाल्छु। धेरै दिन भइसक्यो, 3-4 दिन भइसक्यो भिडियो नराखेको। फेरि मेरो पिर गर्नेहरूले कहाँ के भयो होला सरू मातालाई अथवा बहिनीलाई दिदीलाई भन्नु होला भनेर क्लिक एउटा भिडियो बनाउँदैछु। र पत्रकारहरूको पनि धेरैभन्दा धेरै फोन आएको थियो, मैले उहाँहरूको कसैको रिसिभ चाहिँ गरेको छुइनँ। दिनु परेछ भने केही कुराहरू टिप्सहरू दिन सक्छु। र आजभोलि त्यति इन्टरभ्यू दिने यताउता गर्ने त्यो चाहिँ मलाई कहिले पनि त्यो दिमागमा आएको पनि छैन। र अब कोही न कोही कसैलाई दिने कुरा त समयअनुसार हुन्छ। स्वास्थ्यमा अलिकति उ भएपछि ढाडको समस्या, चिसो बढेर ढाड अझ बढी दुख्ने, त्यो कारणले गर्दा गाह्रो भएको हो। अरू कुरा केही पनि छैन, अरू रोगसोग यताउति केही पनि छैन। दुब्लाको कुरामा राति आज त म निदाएकै छैन, निन्द्रै लागेन आज, थाहा भएन किन हो, एकदम दिमागमा के आएर बसेको जस्तो भएर टाउको थिचेको जस्तो भइरहेको थियो। हिजो मान्छेहरू विभिन्न थरीको मान्छेहरू आउँछ, उनीहरूको रोगहरू सर्छ, उनीहरूको समस्याहरू सर्छ, उनको समस्याले ग्रस्त हुन्छ मान्छे, त्यस कारणले गाह्रो भएको, अरू भने केही पनि होइन र चिन्ता गर्नुपर्ने जरुरी छैन। अब देशको बारेमा विशेष खास म अघि समाचार हेर्दै थिएँ। माओवादी प्रचण्डका नेताले चाहिँ माधव कुमार नेपाल लगायत 8 दल कि 9 दलसँग मिलेर माओवादीलाई नै बिर्सिएर अर्को खै के जातिमा भनेर खबर आएको थियो। मैले त्यो कसले कसले स्ट्याटस लेख्नु भएको थियो, तर मैले उहाँहरूको समाचार खोलेर चाहिँ हेर्न भ्याएको छैन। हो त्यस्तो हो भने कहिलेकाहीँ आफ्नो घर आफै सकिन्छ अरूको सङ्गतले, कहिलेकाहीँ साथीहरूका सङ्गतले आफू बिग्रिन्छ, साथीको सङ्गतले रक्सी खान्छ, साथीको सङ्गतले चुरोट खान्छ, साथीको सङ्गतले बियर खान्छ, साथीको सङ्गतले केटीसँग लाग्छ, केटासँग लाग्छ। यो सबै सङ्गत गुनाको फल हो हजुर। कुराउटेले कुराउटे नै साथी रोज्छ, कुराउटे चाहिँ कुरा काटिरहन्छ, ऊ कुरा नकाटी बस्नै सक्दैन। कहिले देउरानीको कुरा काट्ने, कहिले देवरको कुरा काट्ने, कहिले आमाजुहरूको, कहिले दिदीबहिनीको, कहिले आफ्नै सन्तानको, त्यो मान्छेले हाम्रो पनि कुरा काट्दैन भन्न चाहिँ सकिँदैन। यस्ता खालका कुराहरू मैले धेरै नै सङ्गत पनि गरेको छु, धेरै देखेको पनि छु र मानिसमा विश्वास छैन। पहिलो कुरा त आफूले आफूले नै विश्वास गर्ने हो। आफूले आफूलाई विश्वास गरेपछि सबै, म चाहिँ कुराउटे कसैको कुरा तपाईँलाई यो भन्दै थियो भनेर सुन्दिनँ, पत्याउँदिनँ होइन। विश्वास गरेको मान्छेले अब अरू कसैले भन्यो भने त्यसका पछि चाहिँ लाग्दिनँ। मेरो चाहिँ बानी त्यो छ। अब कतिपय कुराउटेहरूले त कुरा काट्नलाई नै जन्मिएका हुन्छन् र उनीहरूले मेरो कुरा जति काट्छन्, जति नराम्रो गर्छन्, त्यति नै मलाई राम्रो हो भनेर म चाहिँ बस्ने गर्छु। हुन चाहिँ मलाई गाली गर्नेहरू, कुरा काट्नेहरू, मेरो कुरा जति काट्नुहुन्छ तपाईँहरू, तपाईँको ग्रह घरमा चलो चलो चलो, तपाईँको घरमा शान्ति कहिले हुँदैन। अब यस्ता खालका मानिसहरू पनि छन् जसले कुरा नकाटी बस्नै सक्दैन। त्यस्तै अस्तिसम्म माओवादी र एमाले कुरा के भन्छ माकुने र माओवादी त्यहीँ विवाद मारामार, अहिले फेरि त्यो मान्छे कसरी आफ्नो हुन्छ? एकचोटि उसले विवाद परेको छ, एकचोटि उसँग झगडा परेको सधैँ राम्रो हुन्छ भन्न सकिँदैन। त्यो मान्छे नै शत्रु हुन्छ जसलाई तपाईँले साथी बनाउनुहुन्छ। सबभन्दा पहिलो शत्रु भनेको एउटा साथी हुन्छ। यो कुरा बुझ्नु है। मैले यहाँ आज आएको पनि एकजना त्यस्तै कुरा सुनाउनु भयो। शत्रु नै साथी हुँदो रहेछ, जसलाई तपाईँले मन दिनुहुन्छ, तन दिनुहुन्छ, सबै कुरा भन्नुहुन्छ, उसको पनि सुन्ने सुन्ने हामीलाई त्यही मतलब हुँदैन। हामी फेरि कुराउटै चासो गर्ने भए के थियो कसो थियो भन्न सक्थ्यौँ होइन। हाम्रो कुरा जसले थुतेर लान्छ, अरूकै मात्रै खान खोज्ने, अरूले दिए हुन्थ्यो भन्न चाहने होइन, आफ्नो चाहिँ एक रुपियाँ बाहिर नपसाउने, बाहिर नदिने, खर्च नगर्ने, त्यस्ता खालका पनि मान्छेहरू छन्। कोही चाहिँ होइन दिनुपर्छ, दिएको दिए गर्नुपर्छ भन्नेहरू पनि हुन्छन्।
त्यसले गर्दाखेरि मान्छे पनि थरी थरीका मान्छेसँग थरी थरीका कुरा हुन्छन् र थरी थरीको सम्पर्क हुँदै हाम्रो भेट भएको हुन्छ। यिनै भेटघाटबाट, यिनै कुराकानीबाट हामी सबैले हामी सम्बन्ध गर्दाखेरि पनि सबैको कुरा हेर्दै गइन्छ। केही वर्षमा त्यो मान्छे चिनिन्छ, जति नैसँग मिले पनि जसुकै मिले पनि सधैँ राम्रो हुन्छ भन्न सकिँदैन। त्यसैले गर्दा माओवादी अथवा एमाले एकचोटि मिलेका थिए, त्यो शत्रुआई नै भयो। काङ्ग्रेस र माओवादी मिले त्यो शत्रुआई नै भयो। त्यो गरेर यो अहिले दलहरू बीच खटपट आइरहेछ। सबैको खटपट हुन्छ, एमाले भित्र पनि खटपट उत्पन्न हुन्छ, काङ्ग्रेसमा पनि हुन्छ भनेर असार महिनामा बोलेको भिडियो हेर्नु होला। अर्को सबै पार्टीमा हुन्छ, उथलपुथल हुन्छ। यो उथलपुथललाई रोक्ने भनेको राजा नै हो, राजा र सेना। अब सेनाले राजनीति कहिले गर्दैन, सेनाले भनेको राजालाई नै दिने हो होइन। अब शान्ति सम्झौताका कुराहरू हुन्छन्, के के हुन्छन्, के भएर अस्ति के हुन पाएन भन्ने कुरा हो। राजाले फेरि दल बिना राजा एक्लै होइन, दल पनि चाहिन्छ। यी नयाँ पुराना सबै मिसिएर सबैले सहमत रूपमा सल्लाह गरेर गए त देश स्थिर हुन्थ्यो नि। अझै अस्थिर छ, अझै आन्दोलनको चपेटामा पर्ने स्थिति छ। जेल पर्नेहरू परिरहेका छन्, जेल ठग्नेहरू ठगिरहेका छन्, लुट्नेहरू लुटिरहेका छन्, अपराध विभिन्न ठाउँमा भइरहेको छ। गाउँ गाउँमा छोरीचेलीहरू सुरक्षित छैनन्, गाउँ गाउँमा छोरीचेलीहरू बलात्कृत भइरहेको अवस्था छ, हत्या हिंसाहरू भइरहेको छ, काहीँ खुलेआम बाटोमा हिँड्न पाइँदैन, समय खराब स्थितिमा गएको अवस्थाले गर्दाखेरि समाजमा कसैलाई पनि अहिले हामीले विश्वास गर्न लायक छैन र कसैलाई विश्वास गर्नुपर्ने मैले अहिले तत्काल जरुरत पनि देख्दिनँ। त्यसैले गर्दा दल पार्टी सबै कसकस यो खग्रास चन्द्रग्रहणको प्रभाव हो र समय र परिस्थिति पनि मान्छेलाई त्यस्तै बनाइदिएको छ। राम्रो मिल्ने आन्द्रो जोडिएको जुठो खाने मान्छे, जुठो खानेहरू त बोल्न छोडे भन्छन्, सम्बन्ध सकियो भन्छन्। मैले सबैको सुनेको छु होइन। मेरै साथी पनि एकजना वर्षौँ वर्ष मेरो घरमा आउने बस्ने हो, अहिले मेरो फोन सबै ब्लक, सबैतिर ब्लक गरेको छ। भनेपछि उसको मगज मनस्थिति बिग्रेको हुनसक्छ, मेरो चाहिँ होइन। म कसैलाई ब्लक पनि गर्दिनँ। एक दिन त्यो मान्छे रुँदै म कहाँ आउनुपर्छ भन्ने मलाई लाग्छ, किनभने रुँदै त आउनुपर्छ, कुनै दिन जे परे पनि रुने मै कहाँ हो। र कुनै कसैको कुरा सुनेर कसैले कसैलाई ब्लक गर्दैन, कसैले कसैलाई ब्लक गर्दैन। हेर्नु साथीहरू होइन, सबभन्दा ठुलो इम्पोर्टेन्स भनेको मान्छेको विश्वास हो। हेर्नु होइन, विश्वास काहीँ तपाईँले टुटाउनु भयो भने सकियो, तपाईँलाई त्यहीँबाट बिलिभ हुँदैन। त्यसले गर्दाखेरि हेर्नु होला, देश र विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने कसैले कसैलाई विश्वास गर्नुभन्दा पनि पहिलो नम्बरमा आफूले आफूलाई विश्वास गर्नु। र देशको स्थिति, हामी देश रहे पो हामी रहन्छौँ। हामी त के, कोही सम्पत्तिको घमण्ड गर्छ, कोही जागिर खाएको घमण्ड गर्छ, कोही लोग्नेको घमण्ड गर्छ, कोही स्वास्नीको गर्छ, कोही राम्रोको गर्छ, कोही नराम्रोको गर्छ। म नराम्रो छु यसै ठिक छु भन्छ, कोही म राम्रो मलाई केही चाहिँदैन, मलाई कोही चाहिँदैन भन्छ। यस्ता घमण्ड गर्नेहरू, विभिन्न खालका अहमता लिएर आएका मान्छेहरू समाजमा टन्नै छन् साथीहरू। तँ पढेकी छैनस्, म पढेको छु, तँ जागिरे छैनस्, म छु, तँ हेर्ने म जागिर खाने भनेर मलाई धम्की दिने पनि टन्नै थिए। तर तिनै साथी हुन् जोसँगै मिल्थे। त्यसले गर्दाखेरि त्यस्तो घमण्डले एक दिन मजाले त्यो आउँछ, त्यो घमण्डले एक दिन मजाले चाहिँ रुनुपर्ने दिन आउँछ, सदाबार रुने दिन पनि आउँछ क्या त्यो घमण्डले। र मलाई नराम्रो भन्ने मान्छे मेरो घरमा आएर लम्पसार भएर रोएर, ए मारामार गरेर रोएर, परिस्थिति अर्कै थियो, आज हजुरलाई भेट्न आएँ, म आज अर्कै भएँ भनेर रुँदै आएर माफी मागेर हुरुक्क हुने गरी रुने मान्छे मै कहाँ छन्, मसँग भिडियो छ। मैले सबै सार्वजनिक गर्नुपर्छ भन्ने छैन, मसँग माफी माग्नु भएको छ। सधैँ मान्छे एकनास हुँदैन, आज छ भोलि नहुन सक्छ। त्यसैले घमण्ड भने पटक्कै नगर्नु होला। र मेरो बारेमा चिन्ता गर्नेहरूलाई म टिकटकमा आएर दुब्लाएको है, 1-2 महिना भयो टिकटकमा आउने नखाने, पानी पनि पिउन पाइँदैन, 4 घन्टा ननस्टप बोल्ने तागत केही पनि छैन। त्यो भएको अरू केही भएको होइन दाजुभाइ दिदीबहिनी, अरू भएको केही पनि छैन। अब यताउता गरो, फेरि बिहानै उठो, नुहाइधुवाइ गरो होइन, अब सक्या बत्ती बालो, घामी झुल्किया छ भने त बत्ती बाल्न सकिँदैन, घाम झुल्किएपछि पूजा गर्ने चलन छ कतिको, त्यो चाहिँ नगर्नु होला। बिहानै 6 बजे अगाडि नै हो पूजा गर्ने होइन, हामी चाहिँ अब त्यसभन्दा पछि गर्छौँ। अब जाडो बढेको अवस्था छ, जाडोले झन् धेरै दुब्लाइन्छ, अब खाना रुच्दैन, अब खाना नरुचेपछि झन् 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 झिनो हुँदै गइन्छ। त्यसैले तातो न्यानो कपडा लगाउने, न्यानो कपडा ओढ्ने, अब त्यही हो हजुर, आफ्नो काम नगरी खान पाइँदैन, काम त गर्नै पर्यो। सबभन्दा ठुलो कुरा आफ्नो कर्म हो, अरू होइन होइन। अरूले त एकछिन दिन्छ, एकछिन हाँस्छ, एकछिन मिठो बोल्छ, हाँस्न बोल्न त पैसा लाग्छ जस्तो गर्नेहरू दिँदा लिँदा त के होला भन्नु न। ल ल लेनदेन परेको थियो भने आफै सम्झिन्न तपाईँ। त्यसले गर्दाखेरि धेरै गाह्रो र अप्ठ्यारो छ। दाजुभाइ दिदीबहिनी बुवा आमालाई म के भन्न चाहन्छु भने हेरेर साथ दिनु, सपोर्ट गरिदिनु र धेरैभन्दा धेरै आफ्नो सबभन्दा ठुलो कुरा आफ्नो विश्वास हो।
र सबभन्दा ठुलो कुरा आत्मबल हो। सबैभन्दा बलियो कुरा चाहिँ दिगो दर्बिलो नाता हो र बलियो सम्बन्ध बनाउनको लागि विश्वास हो। मलाई चाहिँ विश्वास लागेको मान्छे मलाई मन परेन भने म फ्याङ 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 भन्ने अगाडि नै हो मलाई, होइन? मलाई पछाडि कुरा गर्नु छैन। साथी नै छ, उसले नराम्रो भनेको छ भने त केही केही कुरा त सेयरिङ हुन्छ, तर दुनियाँको बारेमा गर्नु जरुरी छैन। जसले चित्त दुखाउँछ त्यो पतन भएर सकिन्छ, त्यसका दिन अन्तिम नै हुन्छन्। केही न केही कुराले उसलाई पत्रु बनाउँछ। आफ्नो ऊ घरमा राम्रो छैन, ऊ वनमा पनि राम्रो हुँदैन, बुझ्नुभयो? अब म पब्लिक मान्छे हो, त्यो झारपातहरूलाई त कसले चिन्छ र? जस्तो मेरै साथीहरू कसैले चिनिने खालका छैनन् नि त। कोही कोही मिडियामा आउन चाहन्छन्, कोही मेरो पनि प्रचार गरिदिए हुन्थ्यो, मेरो पनि फोटो राखिदिए हुन्थ्यो चाहन्छ, कोही चाहिँ होइन नराखिदिए हुन्थ्यो भन्ने चाहन्छ। उनीहरूलाई कसैले पनि चिन्दैनन्। तर मलाई एक शब्द, मैले आज 4 दिन भिडियो नहाल्दा अथवा 2-3 दिनमा एकचोटि भिडियो हाल्दा के भयो, कहाँ भयो, कहाँ जानुभयो, लौ न नि भनेर रुनेहरू त छ नि, तर उनीहरूको लागि रुने कोही पनि हुँदैन। मेरो लागि त लाखौँ छ नि। मलाई चाहियो र अबर पर्यो, वास्तवमै मैले भन्नु पर्यो भने त मेरो लागि त लाखौँ करोडौँ मान्छेहरू आउँछ नि अगाडि, होइन? त्यसले गर्दाखेरि होस गर्नुहोला, सङ्गत गर्दा विचार पुर्याउनु होला जो कोहीसँग पनि। त्यसैले यो राजनीतिक सङ्गत पनि त्यही भयो क्या, अहिले व्यक्तिको सङ्गत जस्तै लोग्ने स्वास्नीको डिभोर्स छ, छोराछोरी छोरा बुहारीसँग डिभोर्स छ, बाबुआमाको छुट्टा नाम छ, भिन्दै छ, चुलो भिन्दै छ। हेर्नुहोस्, आमा छोरीको सम्बन्ध छैन, बाउ छोरीको छैन, बाउ छोराको छैन, त्यो खालको कुरा छ है एकदमै। यो समय र परिस्थितिले यो गराउँदै आएको हो। राजनीतिक उथलपुथल छ, यो सरकार पनि लामो समय जाने मैले देख्दिनँ। यसमा पनि अप्ठ्यारो परिस्थितिहरू आउँछन्। केही काम गर्न दिनको लागि समय परिस्थिति यही हो। दलहरू यिनै हुन्, मान्छेहरू यिनै हुन्, युवा युवती यही हुन्, जनता यही हुन्। राम्रोसँग बोलेर आउने बस्ने महिनौ वर्षौँ यहाँ बस्ने मान्छेको त विश्वास हुँदो रहेछ भने चाहिँ बुझ्नु न तपाईँ, होइन? खाने सधैँ होइन, उ गर्ने हेर्ने भनेपछि मान्छे कसैको विश्वास नगर्नु होला। यो कुरा मैले मात्रै भनेको होइन, अरूलाई पनि अघि दिउँसो हेराउन आउनेहरूले पनि बिन्ती कुरा गर्दै हुनुहुन्थ्यो, होइन? यो कुराको सेयर गर्दै हुनुहुन्थ्यो। मान्छेमा कसैको विश्वास कसैले गर्ने समय छैन। त्यही साथीले साथीको हत्या गरिदिन्छ, साथीले साथीलाई मारिदिन्छ, उसले कसरी खाम कसरी लुटौँ भन्ने कुराले सङ्गत गरिरहेको हुन्छ। मेरो एउटा साथी, नाम त म यहाँ युट्युबबाट भन्दिनँ, एकजना मैले चिनेको एउटा मिडियाको केटी मेरोमा हेराउन आएको थियो। अनि परिचय गराएँ त्यो साथीलाई, होइन? उसलाई त्यो मन परिरहेको थिएन र पनि परिचय चाहिँ गराएँ। अनि उसले म यति पैसा कमाउँछु, यति म महिनाको 6 लाख 7 लाख भने मसँग यति करोड छ, यति उसले गफ लागी कि के गरे, उनीहरू बोले, मैले त्यो चासो पनि भएन। त्यो मेरो साथीले भने योसँग त पैसा रहेछ, योसँग त मिल्नुपर्छ, पैसा भएको मान्छेसँग मिलेर अर्काको पैसाले खान दिन्छ उसलाई, अर्काकै खान पल्किएकोहरू, अर्काबाटै लिन धुत्न पल्केकाहरूले यो शब्द बोल्छ। उसले उसँग पैसा रहेछ अरे, उसँग मिल्नुपर्छ अरे। मेरो साथी हुन् पैसा नभएका गरिब हुन्, मलाई त पैसा भएको पनि चाहिएन, धनी पनि चाहिएन, घर भएको पनि चाहिएन, मलाई गाडी पनि चाहिएन, साइकल भएको पनि साथी चाहिएन। अनि मैले त्यो मान्छेप्रति यसो विचार गर्दै गएँ, उसको नेगेटिभ नेगेटिभ बिस्तारै हुँदै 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 गयो। अहिले देखियो सबै कुरा छर्लङ्गै। अर्काको खाने अर्कालाई धुत्नेहरूले सधैँ अर्काकै खान्छ, बिस्तारो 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 मुसो जसरी भित्र पस्छ र उसले सबै मुसाले जसरी घर फोड्छ नि त्यो तरिकाले उसले फोड्छ। मान्छे डेन्जर हो, घरदेखि वनसम्म, अफिसदेखि माथि तन मनसम्म हेर्नु होला, होइन? मान्छे त्यस्ता हुन्छन् हेर्नुहोस्, होइन? कोहीसँग नमिल्ने मान्छे कसैसँग कहिल्यै मिल्दैन, तर मसँग चाहिँ जस्तो नमिल्ने मान्छे पनि मिल्छ है। म कसैसँग चरचरी बाँध्दिनँ, मैले सिधै भन्ने हो, होइन? मैले कसैको केही खाएको छैन, खाएको भए भन्नु होला। मैले कसैको कुनै झमेला यताउति म परेको छैन, म आफ्नो काम गरेको छु, आफ्नो काम गरेर खाएको छु। म हेरे खान्छु, नहेरे खान्न। मैले 2-4 महिना नहेर्दा म सुतेर बस्छु, कुनै टाउको दुखाइ छैन कसैको, कसैको बाबुआमाको मैले ऋण सिन खाएको छैन नि त, होइन? त्यसले गर्दाखेरि मान्छेलाई जति गरे पनि हुँदैन हजुर, घर दिए पनि हुँदैन, मन दिएर त के, मान्छे मन हो के सबभन्दा आत्मा पवित्र हो। आत्मा पवित्र हुनुपर्छ, शुद्धता हुनुपर्छ। अर्काको खानेलाई सधैँ अर्काकै खाएर पुग्छ, ठग्नेलाई अर्काकै हुन्छ। अफिसमा बसिया छ, काम गर्दै बराबर 1000 1500 2000, त्यो पनि एउटा भ्रष्टाचार हो। मेरो एकजना चिनेको मान्छेको साथीकै उसले त्यस्तो काम गर्दो रहेछ, त्यो भ्रष्टाचारमा पर्छ पर्दैन भोलि बिस्तारै, होइन? काम गर्दै के भन्दै बराबर पैसा 1000 1500 2000 पैसा खातामा हालिदिँदो रहेछ भनेपछि कस्तो अचम्म। ऊ भविष्यवाणी गर्ने पनि होइन, ऊ केही होइन, आफ्नो अफिसको तलब खाएर काम गर्ने नि, दुनियाँ टाउको दुखाउने होइन नि, इमान्दारीले त्यो गर्छ। भ्रष्ट ठग्दै आएको जङ्गल पसेकोहरू, भ्रष्टहरू, बाँदरको जस्तो रूप भएकाहरू, अपशब्द बोल्नेहरू, मार्छु काट्छु भन्नेले चाहिँ बेहोरा पनि त्यही देखाउँछ घरदेखि वनसम्म हजुर। केटी साथीले त मार्छु काट्छु तँलाई सिध्याउँछु भन्दा रहेछन्, केटी त राक्षसनी हुँदो रहेछन्। त्यस्ता मान्छेले पूजा गरेर के पाइन्छ, त्यस्ता मान्छेले ध्यान गरेर के पाइन्छ, त्यस्ता मान्छेले भक्ति गरेर के पाइन्छ?
त्यो मान्छे एक दिन फस्छ, जसरी पनि फस्छ होइन। म जहिले पनि सम्झिन्छु होइन, पूजा गर्दाखेरि होइन, ध्यान गर्दाखेरि कति बेर मलाई होइन, आजभोलि त म एकदमै धेरै ध्यान गर्छु, मलाई खानाहरू पनि रुच्दैन, अलि ढाडहरू दुखिरहेको हुन्छ। अनि म केही केही अब कति गुरुहरूसँग आयुर्वेदिक डक्टरहरूले पनि ल ध्यान आवश्यकता छ, अब केही दबाईले नभएपछि त ध्यानतिरै लाग्नु पर्यो कति कुराहरू होइन। मेडिटेसन पनि एउटा ऊ हो, त्यसले पनि शरीरलाई एउटा ऊ दिन्छ, जाँगर चलाउँछ। अहिले चिसो बढ्दै गयो, जति चिसोमा ध्यान गर्यो, जति उफ्रियो, जति हिँड्यो, हामी सुतिरह्यो भने ओछ्यानमा अल्छी नै लागिरहन्छ। तर बिहानै उठेर पनि फेरि सुत्ने हाम्रो चलन छ, निदाउनु चाहिँ भएन घाम झुल्केपछि। घाम झुल्किनुभन्दा अगाडिसम्म जति सुतियो सुतियो, 6, 6:30, 7 बजे त नर्मली जो पनि उठ्छ। अब राति ढिलो सुतिन्छ, मेरो जस्तो बानी सायद कसैको पनि छैन होला, तर अब म परिवर्तन गर्दैछु, चेन्ज हुँदैछु, सुत्नको लागि मेरो टाइम मिलाउँदैछु। मैले टिकटकमा पनि बरु तपाईँहरूसँग 7 देखि 10 अथवा 7 देखि 9सम्म, 8, 9, 10, त्यो पनि धेरै भयो नि, ननस्टप बोलेको छ, छाती दुखाएको छ, खाएको हुँदैन, खानालाई पनि त रोजिदिनु पर्यो नि, आफूले भनेअनुसार भइदिनु पर्यो नि, होइन भन्नु त। त्यसले गर्दाखेरि यो सबै कुरा गाह्रो साह्रो अप्ठ्यारो, यो परिस्थिति, यो सब कुरा चाहिँ लेखेर आएको हुन्छ। र सबै कुरा सबैकोसँग भेट्ने, कस्तासँग सङ्गत गर्ने, राम्रो मान्छे त राम्रो मान्छेसँग टिक्नै सक्दैन, नराम्रो मान्छे राम्रो मात्रै टिकिरहन्छ। मेरा साथी 20औं वर्षदेखिका छन्, 15 वर्षदेखिका छन्, बाहिर हुनुहुन्छ, कोही यतै हुनुहुन्छ, कोही 10 वर्ष यताको हुनुहुन्छ, कोही 5 वर्ष 10 वर्ष होइन। तर जो नराम्रो छ नि त्यो म राम्रोसँग मिल्न सक्दैन। म नेगेटिभ छैन जहिले पनि, म पोजिटिभ मान्छे। नेगेटिभ भयो एउटा साथीले मलाई नेगेटिभ भन्नुहोस् न, त्यो आफू नेगेटिभ भएर उसले अर्कालाई नेगेटिभ भन्ने हो। ऊ जस्तो चित्त छ नि उसले माता पिता गुरुलाई अपशब्द भन्नुसम्म भन्छ, अपशब्द मान्छेका अगाडि बोल्छ, भन्ना ना भाती भन्छ, त्यो इज्जत नभएको, त्यो अपमान गर्ने, त्यस्तो मान्छेलाई भगवान्ले राम्रोसँग सजाय दिनुहुन्छ। वेटिङ गर्नुपर्छ र पर्खेर हेर्नुपर्छ। सधैँ बोल्ने आन्द्रोचोलीका मान्छे बोल्न के बोल्नुपर्छ कोसँग भन्ने त टुङ्गो हुँदैन नि, त्यस्ता मान्छेको जिन्दगी भगवान्ले राम्रो गराउनुहुन्छ। त्यसले गर्दाखेरि धेरै पतित मान्छेहरूसँग भेटघाट हुन्छ। पतित मान्छे यहाँ आउँछन्, देख्छन् त्यही होइन, कमेन्ट त्यही, त्यता गयो उता गयो कुरा गर्छ, त्यो मेसेन्जरमा म देख्छु, भाइबरमा फोन आउँछ त्यही। त्यसले गर्दाखेरि यस्ता मान्छेलाई भगवान्ले चाहिँ सजाय दिनुहुन्छ। दिएपछि यहाँ आउँदा रहेछन् अथवा दिएपछि महसुस गर्छन्। कसैलाई छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ। हुने कुरा बिग्रिदियो भने सकिएन होइन, नहुने कुरा पनि भइदियो भने सकिएन। त्यसैले कुनै पनि गुरु मातापिताको अपमान गर्नेहरू सकिन्छन्, सकिन्छन्, सिधै सकिन्छन्। यो मैले तपाईँलाई भनिदिएँ अहिले होइन। नराम्रो बोल्ने मान्छेहरू जो थिए कमेन्टहरूमा होइन, उनीहरूको घरमा समस्या परेर आउनुहुन्छ अहिले कि किन आउनुहुन्छ त उहाँहरू, किन आउनुहुन्छ? पुगेर आउनुभएको होला नि, केही आस्थाले विश्वासले आउनुभएको हो। पहिला पनि आउनुभएको थियो र अहिले पनि आउनुभयो। रिप्लाई नदिएर कोही गाली गर्छ, रिप्लाई आएन यस्तो ठुलो ठालो, म ठुलो होइन, म घमण्ड गर्ने भए सबै मान्छेसँग सानादेखि ठुलासम्म किन बोलिरहन्थेँ होला त, म पनि घमण्ड व्यवहार देखाउँथेँ होला नि। तर कर्म जस्तो काम त्यस्तै, टोयलेट चोर्ने काम गर्छ, रियाल खकार सिगान चोर्ने काम गर्छ, भ्याकुम लगाउने काम गर्छ होइन, भाँडा माझ्ने काम गर्छ भने उसले भन्ने नै त्यही, रक्सी खान्छ, जाँड मासु खान्छ नि, बोल्ने नै उसले त्यही हो। तर अफिसमै काम गर्ने मान्छेको त धर्म हुँदैन, इज्जत हुँदैन, कहाँ के बोल्नुपर्छ कतिखेर बोल्ने भन्ने कुरा हुँदैन। भनेपछि कोही मान्छे हेर्नु इज्जतदारले बच्चैदेखि उसले इज्जत जानेको हुन्छ, इमान्दार मान्छे बच्चैदेखि इमान्दार हुन्छ। मेरा साथीहरू छन्, यति हजारौँ साथीहरूसँग म बोल्छु, कोही कोहीसँग 1-2 घन्टा होइन, 45 मिनट, 20 मिनट, 30 मिनट बोल्न भ्याउँछु। 2 घन्टा त अब आफू नछुने भएको बेला बोल्न पर्यो भने त्यो बेला मेरो टाइम हुँदैन, हेर्न मिल्दैन, त्यस कारणले होइन। अब यहाँ कतिपय युट्युबमा भिडियो नराख्दा अब ठुल्ठुलो मान्छे फोन गर्नुहुन्छ, ठुलो भ्यालु छ नि यहाँ, गन्थन मन्थनै कुरा भए। भोलि विशेष घाममा बसेर भिडियो बनाउने छु, भोलि मेरो रेस्ट टाइम पनि हो बुधबार। त्यसले गर्दाखेरि म तपाईँहरूसँग राम्रो कुराकानी गरेर तपाईँहरूसँग एकदमै तपाईँहरूलाई क्वेसन सोध्नु, कस्तो चाहिँ कुरा बोल्दै हुन्थ्यो भन्ने लाग्छ त्यो सोध्नु होला। अहिले म धेरै चर्का चर्की गरेर बोल्न नसक्ने अवस्था छु, अलि राम्रो, अलि हेल्दी भएर, अलिकति क्लियर भएर तपाईँहरू सबैजनासँग बोल्न आउने नै छु। दिनै पछि भिडियो राख्नको लागि असमर्थ भएँ म, यसको लागि माफी चाहन्छु। हस्त, नमस्ते।